प्रकाश पारिदिनका लागि पाँचतारा संरक्षक युवा संरक्षण मञ्चका कार्यक्रम संयोजक हुन्छ संयोजक वीरेन्द्र कुमार थारू सरलाई म
हुन्छ, यहाँहरूलाई पुनः पनि नमस्कार गर्न चाहन्छु। खासमा भन्नुपर्दाखेरि पाँच तारा युवा संरक्षक मञ्च जाजरकोट र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको साझेदारीमा हामी विगत 2023देखि नलघाट नगरपालिकाको 7वटा वाडाहरूमा काम गर्दैछौँ।
कान्छा दुईटा कुर्सी भित्रै उठाउनु
यो वर्ष हामीले दुईवटा वार्ड थपेका छौँ, वार्ड नम्बर 6 र वार्ड नम्बर 7। र योभन्दा पहिला हामी चाहिँ 5वटा वार्डमा काम गर्दै थियौँ। त्यो पनि नगर कार्यपालिकाको के अरे डिसिजन भएअनुसार हामीले काम चाहिँ गर्दैथ्यौँ। र यसै सन्दर्भमा भन्नुपर्दाखेरि आज हामी जिल्ला स्तरीय परियोजना सल्लाहकार समितिको संयुक्त अनुगमन चाहिँ गर्दैछौँ। हामी दुईटा ग्रुप चाहिँ डिभाइड गरेका छौँ। जिल्ला स्थित सरकारवाला निकायहरू, जिल्ला समन्वय समिति प्रमुख उता जानुभएको छ, उपप्रमुख यता आउनुभएको छ। त्यसै गरी जिल्ला शिक्षा समन्वय एकाइ, जिल्ला प्रशासन कार्यालय, त्यसै गरी सम्बन्धित के अरे पालिकाको प्रमुख, उपप्रमुख वा प्रमुख उपप्रमुख नभएको उहाँको कार्यभार सम्हाल्ने व्यक्तित्वहरूबाट हामी साथसाथै पाँच ताराको संयुक्त अनुगमन चाहिँ गर्न खोजिरहेका छौँ। र यो संयुक्त अनुगमन गर्नुको मुख्य उद्देश्य के हो भनेपछि जसरी संस्थाहरू चाहिँ समाज कल्याण परिषदको अन्दरमा नियमन गर्ने एउटा निकाय समाज कल्याण परिषद रहेको छ र समाज कल्याण परिषदमा कुन संस्थाहरूले कस्तो किसिमका कार्यक्रमहरू चाहिँ गरिराख्नु भएको छ र स्थानीय सरकारवाला निकायहरूको रेस्पोन्स चाहिँ संस्थाप्रति, त्यसपछि उहाँहरूले गरेको विभिन्न किसिमका क्रियाकलापप्रति कस्तो किसिमको प्रभावहरू देखिएको छ, कहाँनिर चाहिँ ग्यापहरू देखा परेको छ र कसरी चाहिँ स्थानीय सरकारसँगको कोलाबोरेसनमा राम्रो काम गर्न सकिन्छ भन्ने सन्दर्भमै यो अनुगमन चाहिँ हामीले राख्न खोजेको हो। र यो मैले जानकारी गराउन के चाहन्छु भनेपछि हामी जुन स्कुलमा आज उपस्थित भएका छौँ यो स्कुल पनि हाम्रो टेक्निकल प्रोग्राम चल्ने 10वटा विद्यालयमध्येको एउटा विद्यालय हो। हामी नलघाट नगरपालिकामा डाइरेक्टली सबै स्कुलमा काम गरेका छैनौँ। यो नगर कार्यपालिकाको सिफारिसमा 5वटा वाडाको 10वटा स्कुलहरूमा चाहिँ टेक्निकल प्रोग्राम सञ्चालन गर्दैछौँ र यो एक महिनापछि हामी वर्ल्ड भिजन र पाँच ताराद्वारा सञ्चालित यो वर्ल्ड भिजनको कार्यक्रमको स्ट्राटेजिक साइकल चाहिँ समाप्त हुन्छ र हामी 2026 र 30 को स्ट्राटेजिक साइकलको 5 वर्षको कार्यक्रमको मोडालिटी पनि तयार भइसकेको छ। र सम्भवतः मैले के जानकारी गराउन चाहन्छु भनेपछि अबको अर्को स्ट्राटेजिक साइकल 2026 को अक्टोबर 1 देखि हामी यहाँ भएका सबै स्कुलहरूलाई चाहिँ कभर गर्ने भन्ने कुरा योजना चाहिँ बनाएका छौँ। र आजको कार्यक्रमको मूल मकसद भनेको हामीले कस्तो किसिमको कार्यक्रम गर्दैछौँ, समुदायमा चाहिँ कस्तो किसिमको प्रभावहरू पर्दैछ वा यसको इम्प्याक्टहरू के देखा परिरहेको छ त्यसको पुनरावलोकन गर्ने र जिल्ला स्थित जति पनि सरकारवाला निकायहरू आउनुभएको छ उहाँहरूले चाहिँ हामीले पृष्ठपोषण गरिदिनुहुन्छ भन्ने एउटा उद्देश्य हो। र अर्को चाहिँ हामीले जति पनि बजेटहरू खर्च गरेका छौँ त्यो बजेटको इफिसियन्सी के छ त, अपरेसनमा बढी खर्च भइरहेछ कि, त्यसपछि प्रोग्राममा बढी पैसा वा समुदायमा बढी पैसा जानुपर्ने हो कि, त्यसको पनि डिटेल मिटिङ र डिब्रिफिङ मिटिङ चाहिँ हामी भोलि बिहान गर्छौँ। आज जब तपाईँहरूको यो फिल्ड अब्जर्भेसन भइसके पश्चात भोलि हामी 1 देखि 1.5 घन्टाको डिब्रिफिङ मिटिङमा राख्छौँ र तपाईँहरूलाई चाहिँ हामी बिदाई गर्छौँ भन्ने कुरा मैले जानकारी गराएँ। यो दुईवटा अब्जेक्टिभ लिएर चाहिँ हामी यो मिटिङ सरी यो भिजिट चाहिँ गर्दैछौँ। र सरस्वती सरहरू अब एउटा अवसरको रूपमा पनि यो हो होइन, हामीले गरेको कामहरू जान्न पाउने, त्यसपछि अरू फोरमहरूमा यहाँहरूको माध्यमबाट अरूले जानकारी गराउने एउटा माध्यम हुने भएकोले गर्दाखेरि मैले सरस्वती थोरै हामीले के गरेका छौँ त नलघाट नगरपालिकामा भन्ने कुराहरूमा एकदमै संक्षिप्तमा मैले जानकारी गराउन चाहेँ। हामीले एजुकेसनतिर जाँदाखेरि तिनवटा प्रोजेक्ट मोडेलमा काम गर्छौँ। एउटा चाहिँ अनलक लिट्रेसी भन्दो रहेछ। अनलक लिट्रेसी अन्तर्गत हामीले बेसिक लेभल कक्षा 1 देखि 8 इन्क्लुडिङ ECD त्यो कक्षा कोठाहरूको व्यवस्थापन, अनि त्यसपछि बसाइ व्यवस्थापन, शिक्षकहरूलाई तालिम भन्ने कुराहरूलाई मोर फोकस चाहिँ हामी गरेका छौँ, जसमा चाहिँ कार्पेट, टिफन, राउन्ड टेबल, त्यो चाहिँ 6 लर्निङ कर्नर्सका कुराहरू, अनि ECD किटका कुराहरू, के अरे बालबालिकाहरूको डकुमेन्टेसनको लागि थुप्रै दराजहरू पनि हामीले उपलब्ध गराएको जानकारी गराउन चाहन्छु। यो स्याम्पल एउटा स्कुल मात्रै हो, यो यस्तै काम चाहिँ हामी अरू स्कुलमा पनि गरेका छौँ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। र अर्को चाहिँ हामी अनलक लिट्रेसी अन्तर्गतको महत्त्वपूर्ण काम चाहिँ यो इन्क्लुसिभ एजुकेसनतिरलाई फोकस गर्नको लागि बालबालिकाहरूको यो स्वास्थ्य परीक्षणहरू चाहिँ गर्ने काम चाहिँ प्रत्येक वर्ष चाहिँ गर्ने गर्छौँ, जुन गभर्मेन्ट्सको म्यान्डेटभित्र पर्ने गर्छ।
बालबालिकाहरूको आँखा, उनीहरूको डाँट, उनीहरूको सुनाइ, उनीहरूको बोलाइको आधारमा उनीहरूको functional limitation Washington questionnaire of ग्रुप्सको माध्यमबाट बालबालिकाहरूको स्वास्थ्यको परीक्षण गर्ने काम चाहिँ गर्दै आएका छौँ। त्यसपछि अब हामी अर्को महत्त्वपूर्ण एउटा कम्पोनेन्टको रूपमा यसैभित्र अन्डर लिटरेसी अन्तर्गतको रिडिङ क्याम्प अर्थात् पढाइ शिविरहरू सञ्चालन गर्दैछौँ। मलाई लाग्छ सम्भवतः यो वार्डमा 6वटा रिडिङ क्याम्पहरू छन्, तर स्याम्पल बेसमा हामी हेर्दाखेरि टोटलमा 30वटा रिडिङ क्याम्प चाहिँ सञ्चालन गर्दैछौँ। यसको एउटा मात्रै मकसद के हो भनेपछि बालबालिकाहरूको रिडिङ फ्लुएन्सी चाहिँ बढाउनु हो, पठन सिपहरूको विकास र पठन बानीहरूको विकास गराउनु नै हो। जुन कक्षा चाहिँ शनिबार चल्ने गर्छ, 90 मिनटको क्लास हुन्छ। जो सेसन सञ्चालन गर्नको लागि हामीसँग 30 जना फेसिलिटेटर र 5 जना सुपरभाइजरहरू हुनुहुन्छ भन्ने कुरा मैले जानकारी गराएँ। र यसै सन्दर्भमा अर्को प्रोजेक्ट मोडलमा हामी स्कुल सेफ्टी प्रोग्रामिङ अन्तर्गत काम गर्छौँ। एजुकेसन अन्तर्गतको यो नगरपालिकामा थोरै बजेट थियो, सिङ्क मोडलमा प्रोजेक्ट डिजाइन भएको थियो, भेरीभन्दा एकदमै कम बजेट थियो, तर पनि हामी के अरे स्कुल सेफ्टी प्रोग्रामिङ अन्तर्गत यो धाराहरू बनाउने काम, त्यसपछि अब के अरे यो न्यू कन्स्ट्रक्सन्स बिल्डिङहरू बनाउने कामहरू पनि गरेका छौँ। नटघाट नगरपालिकाको हकमा एउटा अवसर हामीलाई के मिलेको छ भने एउटा ट्रस्ट बिल्डिङ भए पनि राम्रो बिल्डिङ चाहिँ हामी विद्यालय परिवारलाई चाहिँ हस्तान्तरण गर्न सफल भएका छौँ। त्यो पनि हामीलाई एउटा खुसीको कुराहरू रहेको छ। पछि बाँकी छलफलको विषयमा आदरणीय हेड सरले पनि केही कुराहरू राख्नुहुनेछ। र अर्को चाहिँ हामी मोटामोटी यति कामहरू चाहिँ के अरे एजुकेसन अन्तर्गतमा गरेका छौँ। साथसाथै अब प्रोटेक्सनतिर आउँदाखेरि हामी थुप्रै कामहरू के गरेका छौँ भनेपछि सिएफएलजी अन्तर्गतको बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्नको लागि नेपाल सरकारले जो एउटा अभियान सञ्चालन गरेको छ, सोही अभियान अन्तर्गत हामीले नगर कार्यपालिकाको निर्देशनमा उहाँहरूको के अरे अगुवाईमा जसरी हामीले चाहिँ यहाँ चाहिँ टेक्निकल्ली सपोर्ट गर्नु पर्यो भन्ने कुराहरू आइराख्दाखेरि वार्ड नम्बर 2 लाई चाहिँ कार्यपालिकाले डिसिजन गर्यो र हामी पनि यहीँ काम गर्नुहुने भएकोले गर्दाखेरि सिएफएलजीमा पनि हामीले थुप्रै कामहरू गरेका छौँ। जस अन्तर्गतको अब यहाँका धामी झाँक्रीहरूसँगको बाल विवाह न्यूनीकरणसँग सम्बन्धित विषयवस्तुहरूलाई लिएर बाल क्लबहरूको प्रमोसनको कुराहरू, त्यसै गरी अन्य के अरे यो पोजिटिभ प्यारेन्टिङका सेसनहरू जसबाट बालबालिका र प्यारेन्ट्सहरूको रिलेसन चाहिँ ग्याप नदेखियोस् भन्ने कुराहरू चाहिँ हामी थुप्रै सेसनहरू पनि सञ्चालन गरेका छौँ। साथसाथै बाल अधिकार समितिको क्षमता अभिवृद्धि गर्नको लागि पनि थुप्रै कामहरू पनि मिटिङ, रेगुलर मिटिङहरू, उहाँहरूको वार्षिक कार्ययोजना बनाउने कामहरू पनि भएको छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। र अर्को कुरा मैले यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भनेपछि जति पनि यो कार्यक्रमहरू चलिरहेछ त्यसको एउटा मात्रै मूल फन्डिङ सोर्सेस भनेको स्पोन्सर बिजनेस प्रोसेस हो। मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामी 2023मा हेर्दाखेरि 2 करोड 35 लाख रुपियाँ हामीसँग एनुअल बजेट थियो दुईटै एपीको हेर्दाखेरि। त्यसपछि त्यो दोस्रो वर्षमा आउँदाखेरि 3 करोड 45 लाख भयो, तेस्रो वर्षमा आउँदाखेरि त्यो 4 करोड 85 लाख भयो, अब 7 करोड जति बजेट चाहिँ आउँछ। यो भनेको कसमा भर पर्छ भनेपछि स्पोन्सरसिप कार्यक्रममा दर्ता गरेका आरसी बालबालिकाहरूको सङ्ख्या जति धेरै हामीले पोर्टफोलियो म्यानेज गर्न सक्छौँ, बजेटको भोल्युम पनि यो पालिकामा र भेरी नगरपालिकामा त्यति नै बढ्ने हुने भएकोले गर्दाखेरि स्पोन्सरसिप बिजनेस प्रोसेसमा हामी काम गर्छौँ। र यो प्रोग्राम 3 वर्ष चाहिँ लगभग सकिसकेको जानकारी पनि गराउन चाहन्छु। र स्ट्राटेजिक साइकल पनि अब सेप्टेम्बरको 30मा क्लोजिङ हामी गर्छौँ। र यो परियोजना हामी तपाईँहरूसँग मोटामोटी अब 8 वर्ष जति बस्छौँ होला, 8 वर्ष जति बस्छौँ। त्यसपछि अन्य निडको आवश्यकता, निड को आधारमा यहाँको सरोकारवाला निकायहरूको मागको आधारमा, इम्प्याक्टको आधारमा चाहिँ कुनै कुनै के अरे जिल्लाहरूमा 18 वर्ष पनि स्पोन्सरसिप कार्यक्रमहरू चलेको छ भन्ने कुरा पनि मैले जानकारी गराउन चाहेँ। हस्, बाँकी अरू छलफलहरू त हजुरहरूले क्लासरुम प्लस बिल्डिङ्सहरू पनि हेर्नुहुन्छ। त्यसपछि हामी सिएफएलजी कमिटीसँग पनि हामी बस्छौँ। अनि आरसी जो मैले भनिरहेको छु नि, रजिस्टर्ड चिल्ड्रेन स्पोन्सरसिप कार्यक्रममा दर्ता गरिएका बालबालिका उहाँहरूको प्यारेन्ट्सहरूसँग पनि भेट्छौँ।